खै, मलाई त ज्योतिषशास्त्रमा कति पनि विश्वास नलाग्ने मान्छेले पनि राशिफल पढेर फाइदा लिन सक्छ भन्दा पहिले त पत्यारै लाग्दैन थियो।
हो नि, एकदम स्वाभाविक हो त्यो त। धेरैलाई त्यस्तै लाग्छ।
तर आज हामी merojyotish.comबाट साभार गरिएको 2083 साल जेठ महिनाको मासिक राशिफलमाथि जुन चर्चा गर्दैछौँ नि, यसलाई एउटा भविष्यवाणी मात्र नभएर हाम्रो करियर, स्वास्थ्य र सम्बन्धको सम्भावित चेक जाँचको रूपमा हेरौँ न।
त्यही त। यो जेठ महिनाले 12वटै राशिका लागि कस्ता अवसर र चुनौती ल्याउँछ भन्ने कुरा साँच्चीकै चासो लाग्दछ।
ल, यसलाई केलाएर हेरौँ। करियरको कुरा गर्दा यो महिना केही राशिहरूलाई त गजबकै पुस मिलेको देखिन्छ। जस्तो मेष राशिले पुरानो लगानीबाट ठूलो लाभ उठाउँदैछ।
एकदम। अनि सिंह राशिको सरकारी क्षेत्रमा विशेष उपलब्धि वा पदोन्नति नै हुने संकेत पनि त छ नि।
हो, त्यही त। यता कन्याले विदेश र उच्च शिक्षामा राम्रो गर्ने अनि मकर राशिका लागि सृजनात्मक कार्य, कलाकार र शिक्षकहरूका लागि निकै शुभ हुने कुरा छ।
साँच्चै राम्रो योग छ यी राशिहरूलाई।
तर यहाँनिर मलाई एउटा कुरा खड्कियो नि, केही राशिले करियरमा यति ठूलो फड्को मारिरहँदा अरूले चाहिँ स्ट्यान्ड बाई बसेर स्थिरतामै चित्त बुझाउनु पर्ने हो। यो त अलि अनफेयर जस्तो भएन र?
झट्ट हेर्दा त्यस्तै लाग्छ, तर यहाँ चाखलाग्दो कुरा के छ भने सफलता रातारात आउँदैन नि त।
ए, भनेपछि यो अचानक हुने कुरा होइन।
होइन। मेष राशिको अहिलेको लाभ भनेको शून्यबाट प्राप्त भएको होइन, त्यो त पहिले नै रोपेको बिउले फल दिएको मात्र हो।
ए, बुझेँ।
अर्कोतर्फ मकर राशिको सफलता भौतिक भन्दा पनि बौद्धिक र सृजनात्मक क्षमताको उपज हो। त्यसैले अरू राशिहरू पछाडि परेका होइनन्, उनीहरू अहिले बिउ रोप्ने वा ऊर्जा सञ्चय गर्ने चरणमा छन्।
ए, भनेपछि यो एउटा वेटिङ पिरियड जस्तै हो। त्यसो हो भने त मिथुन र तुला राशिको अवस्था अझै जटिल देखियो नि त, होइन र?
अलिकति विचार गर्न पर्ने समय त पक्कै हो।
किनभने मिथुनलाई खर्च बढ्ने तर दीर्घकालीन लगानी बन्न सक्ने भनिएको छ, अनि तुला राशिले कर, ऋण वा बीमा जस्ता विषयमा एकदमै होस पुर्याउनु पर्ने रहेछ।
हो, जसले मानसिक तनाव नै बढाउन सक्छ।
त्यस्तै धनु राशिले काममा कडा प्रतिस्पर्धा र अनुशासन खेप्नुपर्ने कुरा छ। यहाँनिर चाहिँ कुरा साँच्चीकै रोचक बन्छ के। यो त पुरै आर्थिक र मानसिक अडिट जस्तो देखियो।
एकदमै सही शब्द प्रयोग गर्नुभयो, अडिट।
मलाई त यस्तो तनावपूर्ण समयले भविष्यको जग कसरी बलियो बनाउला र भनी लागिराखेको छ। के यो ज्योतिषीय अवरोधहरू साँच्चै फाइदाजनक हुन सक्छन् र?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यी चुनौती वा अवरोधहरू वास्तवमा गति कम गराउने स्पिड ब्रेकर जस्तै हुन्।
दुर्घटना हुनबाट जोगाउने खालका।
हो नि। मिथुनको खर्च बढ्नु भनेको नयाँ सम्भावनाको खोजी हो भने तुला राशिको कर वा ऋणको प्रेसरले उनीहरूलाई आर्थिक रूपमा अनुशासित बन्न सिकाउँछ।
अनि धनु राशिको प्रतिस्पर्धा नि?
त्यसले उनीहरूको कार्यक्षमता तिखार्छ नि। यस्ता चुनौती नआउने हो भने मानिसले आफ्नो कमजोरी पहिचान गर्न र दीर्घकालीन योजना बनाउनै सक्दैन।
त्यसो भए यसको समग्र अर्थ के हो त? मानसिक तनाव र आर्थिक अनुशासनको कुरा गर्दा गर्दै यसले हाम्रो व्यक्तिगत जीवन र शरीरमा पार्ने प्रभावलाई बिर्स्न मिल्दैन।
पक्कै पनि आधारभूत जग त त्यही नै हो।
एकातिर वृश्चिक राशिको साझेदारी र दाम्पत्य सम्बन्ध सुध्रिने, अझ वृष र कुम्भ राशिले त घर जग्गा वा सवारी साधन नै जोड्न सक्ने प्रबल सम्भावना देखिन्छ।
भौतिक सुखसुविधाको हिसाबले राम्रो छ।
तर अर्कोतिर स्वास्थ्यको पाटो निकै संवेदनशील छ नि। मेषलाई गर्मी र ब्लड प्रेसर अनि कर्कटलाई पेट र पानीजन्य रोगको खतराबारे सचेत गराइएको छ।
त्यति मात्र होइन, मीनलाई स्नायु र घाँटीको समस्या पनि देखिन सक्छ।
ओहो, अचम्मको कुरा त के भने अघि हामीले सिंह राशिलाई पदोन्नति र ठूलो सफलता मिल्ने कुरा गरेका थियौं, तर यहाँ तिनै सिंह राशिलाई हृदयको समस्या र थकान लाग्ने चेतावनी दिएको छ।
हो, यहीँनिर एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ।
सफलतासँगै यस्तो ठूलो स्वास्थ्य जोखिम किन सँगसँगै आउँछ भन्ने कुरा होइन त?
एकदम। यसले जीवनको एउटा निकै महत्त्वपूर्ण यथार्थलाई उजागर गर्छ। सफलता र महत्वाकांक्षाको पनि एउटा मूल्य हुन्छ नि।
भनेपछि कामको चापले गर्दा?
हो, सिंह राशिको पदोन्नतिले उनीहरूको जिम्मेवारी र कामको चाप बढाउँछ, जसको सीधा असर मुटु र शारीरिक थकानमा पर्नु स्वाभाविक हो।
भनेपछि ग्रहहरूले हामीलाई शारीरिक सीमितता बुझ्न र प्रशस्त आराम गर्न सम्झाइरहेका हुन्।
हो नि, जतिसुकै सम्पत्ति जोडे पनि वा करियरमा उचाइ लिए पनि यदि भौतिक शरीरको हेरचाह पुगेन भने त्यो सफलता अपूर्ण हुन्छ।
पक्कै पनि।
जेठ २०८३को यो विश्लेषणले एकातिर प्रष्ट अवसर र सम्पत्ति जोड्ने समय देखाउँछ भने अर्कोतिर स्वास्थ्य र खर्चको उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउँछ।
सन्तुलन नै सबैभन्दा ठूलो कुरा हो।
त्यही त। सुरुमा हामीले भने जस्तै यदि राशिफलले हाम्रो क्षमतालाई जस्तै हाम्रा कमजोरी र स्वास्थ्य जोखिमहरूलाई पनि यसरी नै उजागर गर्छ भने एउटा कुरा सोच्न बाध्य बनाउँछ।
कस्तो कुरा?
के ज्योतिषशास्त्रमा विश्वास नै नगर्नेहरूका लागि पनि राशिफल पढ्नु एउटा मनोवैज्ञानिक चेकअप वा पूर्व सतर्कता अपनाउने गजबको टुल बन्न सक्दैन र?
पक्कै पनि। यो एउटा यस्तो दृष्टिकोण हो जसमाथि हामी सबैले घोत्तिल्न जरुरी छ।